नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ छु। इस्यु अफ the डेमा हामी विशेष समसामयिक विषयमा नै केन्द्रित हुने गर्छौँ। विशेष गरी सामाजिक विषय हुन्, राजनीतिक विषय हुन् अथवा प्रत्यक्ष रूपमा जनताको जीवनसँग सरोकार राख्ने विषयहरूमा नै हामी इस्यु अफ the डेमा केन्द्रित हुने गर्छौँ। स्टुडियोमा अतिथिको साथमा जहाँ समस्या छ त्यो स्थानमा पुगेर पनि त्यहाँका समस्याहरूलाई पनि यहाँहरूमाझ राख्ने गरेका छौँ। त्यस्तै गरी विभिन्न जिल्लाहरूमा विशेष गरी प्रदेश स्तरमा पनि देखिएका समस्याहरूलाई पनि हामीले इस्यु अफ the डेमा समावेश गर्दै आइरहेका छौँ। आज इस्यु अफ the डेको हाम्रो विषय रहनेछ स्वास्थ्यको विषय। स्वास्थ्य निकै संवेदनशील विषय हो। स्वास्थ्य निकै महत्त्वपूर्ण आधारभूत आवश्यकता पनि हो। सबै कुराका लागि हामी पछि हट्न सक्छौँ, तर स्वास्थ्य रह्यो भने नै जीवन सुन्दर हुन्छ, भविष्य सुन्दर हुन्छ। यो कुरालाई हामी नकार्न सक्दैनौँ। तर स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरीले त्यसको जीवनमा नै दीर्घकालीन असर पार्छ। समग्र रूपमा देशभित्रको आधारभूत शक्ति भनेको देशमा राज्यले, सरकारले पुर्याउन सक्ने, आम जनतालाई दिन सक्ने स्वास्थ्य सुविधा पनि हो। स्वास्थ्य र शिक्षाको आधार बलियो हुन सक्यो भने त्यस देशका नागरिकको जीवनस्तर पनि माथि उकास्न मद्दत मिल्नेछ र देश विकासमा पूर्वाधार निर्माणमा पनि सहयोग पुग्नेछ। तर यस्तो संवेदनशील विषय स्वास्थ्यमा नै हामी चुकिरहेका छौँ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा हामीले आवाज उठाउने, प्रत्येकपल्ट यस्ता विषयहरूमा कहीँ कतै कमजोरी भयो भने बेला बखतमा आवाज उठ्ने, आन्दोलन हुने, स्वास्थ्य क्षेत्रको अध्ययनकै लागि पनि धेरै लाखौँ करोडौँ खर्च गरेर विद्यार्थीहरूले आफ्नो भविष्य कोरिरहेका छन्, तर त्यो अध्ययन अध्यापनमा पनि समस्या देखिने यी विषयहरू आजका मात्रै होइनन्। लामो समयदेखि यी समस्याहरू विद्यमान छन्, आवाज उठ्छन्, तर पनि समाधान हुन सकिरहेको छैन। आज स्वास्थ्यको विषयलाई जोड्दै गर्दा हामी सुदूरपश्चिमको विषयलाई जोड्न लागिरहेका छौँ। सातै प्रदेशभित्र स्वास्थ्यका विषयहरू आफआफ्ना छन्। हरेक ठाउँमा कहीँ अध्ययन अध्यापन गर्न समस्या छ, कहीँ बिरामी भर्ना हुनको लागि अस्पतालमा बेड नपाउने समस्या छ, कहीँ अक्सिजनको समस्या छ। अहिले पछिल्लो समय स्वास्थ्यको विषय सबैको ध्यान आकृष्ट गर्ने विषय पनि हो, किनभने विश्व नै कोरोना महामारीको एउटा प्रताडनाभित्र रहिरहेको अवस्था छ। विश्वले नै स्वास्थ्यको विषयलाई महत्त्व दिनुपर्छ भनेर आवाज उठाइरहेको छ, तर हाम्रो देश नेपाल यो विषयमा पटक पटक चुकिरहेको छ। जब कोभिडको सङ्क्रमण बढ्छ, कोभिडका बिरामीहरू बढ्छन्, त्यति बेला अस्पतालमा बेड पाइँदैन, अक्सिजनको अभाव हुन्छ, उपचारका लागि औषधि नपाउने, यतिसम्म कि सरकारी सेवाबाट निःशुल्क उपलब्ध गर्ने गराउने भनेर बाचा गरिएका औषधिहरू पनि अस्पतालमा पुगेका हुँदैनन् भने निजी स्तरमा उत्पादन भएका औषधिहरू, विभिन्न देश विदेशबाट आयातित ती औषधिहरूलाई खरिद गरेर खानुपर्ने यो परिस्थितिमा पैसा भएर पनि औषधि लिन सक्ने स्थिति पनि देखिँदैन। किन हामी लाचार बनिरहेका छौँ यो स्थितिमा भनेर उजागर गर्ने प्रयास इस्यु अफ the डेमा रहेको छ। सुदूरपश्चिम प्रदेशको विषय जोड्ने हो भने त्यहाँ मुख्य रूपमा देखिएको समस्या भनेको चिकित्सककै समस्या हो। अस्पतालहरू छन्, तर अस्पतालमा सरकारी तवरबाटै दरबन्दी छुट्याइएका चिकित्सकहरू पनि छैनन्। दरबन्दी अनुसारका चिकित्सक नहुँदा करारमा नियुक्त भएका चिकित्सकहरूले नै अस्पतालमा सेवा दिनुपर्ने परिस्थिति छ। तर बिरामीहरूको लाइन लामो हुने गर्छ, यस्तो परिस्थिति छ। तर पनि त्यहाँ चिकित्सक नहुँदाखेरि घन्टौँ लाइनमा बसेर उपचारको पर्खाइमा रहेका धेरै बिरामीहरूको कि त अवस्था धेरै बिग्रिन्छ, कतिपयले ज्यान गुमाउनु पर्ने स्थिति पनि रहेको छ। जबसम्म जनताका आधारभूत आवश्यकताहरूमा सरकार जागरुक हुँदैन, सरकारले त्यो संवेदनशीलतालाई बुझ्दैन, तबसम्म कुनै पनि देशका नागरिक किन नहुन् उनीहरू स्वतन्त्र भएर सुखी भएर बाँच्न सक्दैनन्। यही विषयलाई उजागर गर्नको लागि हाम्रा टिभी जर्नलिस्टहरूले पनि सुदूरपश्चिम प्रदेशको विशेष गरी तीनवटा जिल्ला कैलाली, बैतडी र बाजुरामा के छ अवस्था, चिकित्सकको अभाव सँगसँगै औषध उपचार गर्नका लागि सरकारले उपलब्ध गराउने भनेको औषधिको अभाव, यी विषयहरूलाई समेटेर त्यहाँको अवस्था के छ, कुन अस्पतालबाट कसरी सेवा पुर्याइरहेको छ र यदि जटिल किसिमका कोही बिरामी छन् भने ती बिरामीलाई अन्य प्रदेशमा उपचारका लागि रेफर गर्नुपर्ने स्थिति छ, त्यो स्थिति अन्त्य हुन सकेको छ कि छैन। अहिले देश सङ्घीयतामा गएको छ, प्रदेश सरकार सँगसँगै स्थानीय तहले पनि जिम्मेवारीहरू पाएका छन्, ती जिम्मेवारीहरू निर्वाह गर्न सकेको स्थिति छ कि छैन। टिभी जर्नलिस्टहरूले पठाउनु भएको एक रिपोर्ट छ, सुरुमा हामी त्यो रिपोर्ट नै प्रस्तुत गर्दैछौँ।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा चिकित्सक अभावको समस्या नयाँ होइन।
लामो समय देखिएको यो समस्या अझै त्यस्तै छ। सरकारले ती क्षेत्रमा अझै पनि चिकित्सकहरू पठाउन सकेको छैन। देशमा तीन तहका सरकार भए तापनि पहाडी जिल्लाका नागरिकहरूले सामान्य बिरामी हुँदा समेत ठूलो खर्च गरेर उपचारका लागि बाहिर जानुपर्ने बाध्यता कायमै छ। सुदूरपश्चिम प्रदेशमा रहेका सामाजिक विकास मन्त्रालयले प्रदेशमा चिकित्सकहरूको निकै अभाव रहेको जनाएको छ। तर अहिले यस प्रदेशमा कति चिकित्सकहरू कार्यरत छन् र कति संख्या अभाव रहेको छ भन्ने सुदूरपश्चिम प्रदेशसँग एकिन तथ्याङ्क समेत छैन। प्रदेशमा स्थायी करारमा स्थानीय तहबाट र अस्पताल विकास समितिबाट सेवा सुविधा पाउने गरी चिकित्सकहरू कार्यरत छन्। तर हाल कति चिकित्सक कार्यरत छन् र कति दरबन्दी खाली छ भन्ने तथ्याङ्क मन्त्रालयसँग नभएको हो। तथ्याङ्क राख्न समेत तादरुकता नदेखाउने मन्त्रालयको प्रवृत्ति भएकोबाट यस क्षेत्रको स्वास्थ्य अवस्थाको चित्रण हुने भन्दै सरोकारवाला चिन्ता व्यक्त गर्ने गरेका छन्। यस प्रदेशका पहाडी जिल्लाका नागरिकहरू उपचार खर्चको 4 गुणा बढी भाडा र खाना बस्ने खर्च गरेर प्रदेश राजधानी धनगढी पुगेर उपचार गर्न बाध्य छन्।
यहाँ दरबन्दी अनुसार डाक्टर नभएको कारणले पिथौरागढ, इन्डियाको पिथौरागढ जान बाध्य छन् र यहाँ दरबन्दी अनुसारको डाक्टर भइदिएको भए यहाँको जनताहरूको लागि बैतडीमै उपचार गर्नु पाए धेरै राम्रो हुन्थ्यो, सुविधा हुन्थ्यो। र केही उपकरण अथवा भनौँ न डाक्टर दरबन्दी अनुसारको डाक्टर नभएको कारणले गर्दा पिथौरागढ जानु बाध्य भएका छन् यहाँको।
अस्पताल स्थापना भएको वर्षौं भइसक्दा समेत सुदूरपश्चिममा चिकित्सक अभावको समस्या जिउका त्युनै छ। पहाडी जिल्लाका सरकारी अस्पतालहरूमा एकजना पनि दरबन्दीका चिकित्सकहरू छैनन्, जसका कारण सासानो उपचारका लागि समेत बिरामीले धनगढी पुग्नुपर्ने बाध्यता एकतर्फ छ भने प्रदेशको एक मात्र रेफर अस्पताल सेती प्रादेशिक अस्पतालमा बिरामीहरूको चाप पनि बढेको छ।
बजारे जनता विकट र गरिबको चपेटामा परेका छन्। उनीहरूको आर्थिक स्रोत हुँदैन, विपन्न छन्। अब लोन निकालेर ऋण निकालेर चाहिँ उनीहरूले औषधि उपचार गर्नुपर्ने परिस्थिति छ। विदेश गएर कमाएको पैसा समयमा उपलब्ध हुँदैन। त्यो कारणले गर्दाखेरि यातायातको पनि असुविधा छ। त्यो असुविधाको कारण पनि त्यसका बावजुद पनि उनीहरूले चाहिँ अछामको बयालगढा गइसकेपछि पनि त्यहाँ पनि उपचार नभएर चाहिँ नेपालगञ्ज, काठमाडौँ, धनगढी अनि इन्डिया पुग्नुपर्ने परिस्थिति हुन्छ। फेरि कसैको सहारा लिनुपर्ने हुन्छ, त्यहाँ आफ्नो मान्छे पनि कोही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि महँगा होटलहरूमा बस्दाखेरि चाहिँ त्योभन्दा बढी खर्च आउँछ।
हाल सुदूरपश्चिममा डडेलधुरा अस्पताल संघीय सरकार मातहत रहेको छ भने 9वटा अस्पताल प्रदेश मातहत रहेका छन्। तर कुनै पनि अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक भने छैनन्। पहाडी जिल्ला मध्ये बझाङमा एकजना मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्त गरिएको छ भने अन्य जिल्लामा करारमा भर्ना गरिएका तल्लो तहका चिकित्सकहरूको भरमा सेवा प्रवाह भइरहेको छ। तर प्रदेश सरकारले भने हालसम्म न दरबन्दी अनुसार पदपूर्ति गर्न सक्यो न त त्यसका लागि चासो नै देखाएको छ। तर सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका चिकित्सा महाशाखा प्रमुख डाक्टर जगदीश जोशीले यस प्रदेशमा लोकसेवा आयोगले भर्ना नखोलेकोले चिकित्सक समस्या भएको बताए।
विशेषज्ञ सेवा सुविधा लिनको लागि त हाम्रो सिस्टममा आउने हो भने त सेतीमै नै आउनुपर्ने देखिन्छ हैन। तर पनि अब यहाँ पनि अब हामीले जति चाहिने हो अहिलेको मैले अघि भने जस्तै हैन, त्यो ओएनएम नभएसम्म यी समस्याहरू रहिरहन्छन् जस्तो मलाई लाग्छ।
उसो त प्रदेशको सबैभन्दा ठूलो र रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमै पनि दरबन्दी अनुसार चिकित्सक नहुँदा उपचारमा समस्या भइरहेको छ। प्रदेश लोकसेवा आयोगले समयमा विज्ञापन गर्न नसक्नुले पनि पदपूर्तिका लागि ढिलाइ भइरहेको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यता प्रदेश लोकसेवा आयोगले भने प्रदेश सरकार नै विज्ञापनका लागि बाधक बनेको बताउँदै आएको छ। प्रदेश सरकारकै ढिला सुस्तीका कारण सुदूरपश्चिममा रिक्त दरबन्दीको पदपूर्ति अन्यलमा परेको छ।
हामीले भर्खरै एक सामग्री प्रस्तुत गर्यौं, हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको कैलालीबाट अर्जुन बोहरा र सुशील ढुङ्गाना, त्यस्तै गरी बैतडीबाट कृष्ण विष्ट र बाजुराबाट निमेन्द्र शाही टिभी जर्नलिस्टले पठाउनु भएको सामग्री थियो। यो विशेष गरी सुदूरपश्चिमको 9वटै जिल्लाहरूमा जिल्ला अस्पतालहरूमा चिकित्सकको दरबन्दी भए पनि दरबन्दी अनुसारका चिकित्सक नभएको, जसले गर्दा प्रत्यक्ष रूपमा त्यहाँका स्थानीयहरूले स्वास्थ्य उपचारको पहुँचबाट वञ्चित हुनु परेको र प्रदेश राजधानी धनगढी नै उपचारको लागि धाउनु पर्ने स्थिति रहेको भन्ने यो सामग्री हामीले यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। अब यो समस्या लामो समयदेखि छ, जिउका तिउ रहेको परिस्थितिमा प्रदेश सरकारले कसरी काम गरिरहेको छ, सामाजिक विकास मन्त्रालय कहाँनिर चुकिरहेको छ, यिनै सन्दर्भमा रहेर हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयासमा रहेका छौँ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। मन्त्रीज्यू, यहाँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, स्वास्थ्य जस्तो संवेदनशील विषय सुदूरपश्चिमका अस्पतालहरूमा आवश्यक मात्रामा दरबन्दीका अनुसार चिकित्सकहरू अझै पनि यहाँहरूले पुर्याउन सक्नु भएको छैन। समस्याहरू के भइरहेछ मन्त्रीज्यू?
अब यो सुदूरपश्चिमले विगत लामो समयदेखि भोग्दै आएको हामीले विशेषज्ञ चिकित्सकहरू नपाउने जुन खालको समस्या छ त्यो अहिले पनि रहिरहेको छ। हामी अलिकति धनगढीमा सेती प्रादेशिक अस्पतालमा र महाकाली प्रादेशिक अस्पतालमा केही विशेषज्ञ सेवा दिन सकिरहेका छौँ र टिकापुरमा अहिले अलिकति सुधार भएको छ। बाँकी पहाडी जिल्लामा अहिले पनि करारका डाक्टरहरूबाटै सुविधा दिनुपर्ने अवस्था छ। त्यसो हुनाले हामीले अब यो जुन लामो समयदेखि केन्द्रीय कार्यसँगको केन्द्रीय मन्त्रालयसँगको एउटा निर्भरता पनि रह्यो र पछिल्लो बेला प्रदेश तहमा यी अस्पतालहरू आइसके पछाडि हामीले धेरै प्रयत्न गऱ्यौँ डाक्टरहरूलाई विशेषज्ञ सेवा यहाँ उपलब्ध गराउनका लागि हामीले प्रयत्न गऱ्यौँ। अहिले केही हदसम्म महाकाली र सेतीमा हामी अलिकति सफल भएका छौँ, टिकापुरलाई अलिकति व्यवस्थित गर्दैछौँ, तर पनि पहाडी अस्पतालहरूलाई त्यति व्यवस्थित गर्न सकेका छैन। हामीले यो वर्षलाई अस्पतालको स्तर उन्नति गर्ने, अस्पताललाई सुधार गर्ने, त्यहाँको सेवाको चाहिँ लाई वृद्धि गर्ने वर्षका रूपमा अगाडि बढाएका छौँ। त्यसो हुनाले हामीले जे हामीसँग छ, अहिलेको भौतिक संरचना जे छ, हामीसँग भएको जनशक्तिलाई अझ व्यवस्थित गरेर कसरी यो अस्पतालहरूको स्तर उन्नति गर्न सकिन्छ, त्यसको सेवालाई वृद्धि गर्न सकिन्छ, विस्तार गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलमै छौँ। र हामीले खास गरिकन निजामती सेवा ऐन सङ्घीय सरकारले संशोधन गरिदिया भए हामीलाई अलिकति सजिलो हुन्थ्यो। त्यो संशोधन नगरेका कारण हामी प्रदेश लोकसेवा आयोग छ, सबै खालको तयारी त गरिसकेका छ, तर पनि हामी लोकसेवा मार्फत अहिले शिक्षक दरबन्दीहरू, स्वास्थ्यका अन्य दरबन्दीहरूलाई
मन्त्रीज्यू, यसको अर्थ विशेष गरी लोकसेवा आयोगबाटै काम भएन, जसले गर्दा अस्पतालहरूमा चिकित्सकहरूको दरबन्दी अनुसार यहाँहरूले चिकित्सक भर्ना गर्न सक्नु भएको छैन। लोकसेवा नै चुकेको हो?
लोकसेवा आयोग पनि हामी अहिले ढिलो गरी गठन गऱ्यौँ। गठन गरेर अहिले एउटा तयारीको चरणमा छ, तर पनि निजामती सेवा ऐन प्रतिनिधि सभाले नै संशोधन गर्नुपर्ने त्यहाँ छलफलमा छ, त्यहाँ विचाराधीन छ। हामी त्यसको पर्खाइमा रह्यौँ। त्यसो हुँदाखेरि हामीले प्रदेशमा पनि निजामती सेवा ऐनलाई छलफलमा ल्यायौँ, प्रदेशको समितिमा छलफलमा छ, त्यो विचाराधीन अवस्थामा छ। त्यो कारणले पनि हामीलाई केही ढिलाइ भएको चाहिँ हो।
हजुर, अब यो स्वास्थ्यको जस्तो संवेदनशील विषयमा पर्ख र हेरको स्थिति भन्दा सरासरी काम गर्नुपर्ने स्थिति रहन्छ।
हजुर, हेलो,
वैकल्पिक बाटोहरू यहाँहरूले किन अवलम्बन गर्न सक्नुभएको स्थिति छैन? हामीसँग यति बेला प्रत्यक्ष रूपमा सामाजिक विकास मन्त्री सुदूरपश्चिम प्रदेशका लालबहादुर खड्का उहाँ जोडिनु भएको छ। उहाँसँग हामीले विशेष गरी किन स्वास्थ्य क्षेत्रको जुन किसिमका जनस्तरमा सेवा सुविधा पुर्याउनु पर्ने हो त्यहाँ सरकार चुकिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँले भन्नुभयो यहाँहरू पर्खेर बसेको स्थिति भन्नुभयो, तर स्वास्थ्य जस्तो संवेदनशील अवस्था विषयमा पर्खेर बस्ने भन्दा पनि काम गर्नुपर्ने हुन्छ। वैकल्पिक रूपमा यहाँहरूले काम गरेर चिकित्सकहरूलाई भर्ना गर्ने वातावरण किन बनेन मन्त्रीज्यू?
होइन, हामीले अहिले लोकसेवा आयोगलाई सबै तयारी पुरा गर भनेर भनेका छौँ। लोकसेवा आयोगले करिब करिब तयारी पुरा गरिसकेको अवस्था पनि हो र अब हामीले जुन यो संहिता आइसकेपछि प्रदेश यो पुनर्संरचना भइसकेपछि जुन खालको दरबन्दी सिर्जना भएर त्यसलाई आधार बनाएर हामी अहिले लोकसेवा परिपूर्ति गर्ने कुरामा छौँ। त्यो सँगै हामी यहाँका सबै अस्पतालहरूको स्तर उन्नति गर्दैछौँ। हामीले प्रादेशिक महाकाली प्रादेशिक अस्पतालको 200 बेड क्षमता, सेती 300 बेड र टिकापुर 100 बेड लगायत पहाडका सबै अस्पतालहरू 50 बेडको स्तर उन्नतिको काममा पनि हामी त्यसको अहिले गृह कार्यमा अगाडि बढेका छौँ। त्यो अनुसार थप पदपूर्ति पछि गरौँला, तर अहिलेलाई जो हामीले हिजो चाहिँ पुनर्संरचना गर्दाखेरि जे खालको दरबन्दी छ त्यसलाई पूर्ति गर्ने गरिकन लोकसेवा आयोगलाई अनुरोध गरेका छौँ। मलाई लाग्छ लोकसेवा आयोग त्यो कामको तयारीमा अगाडि बढेको छ।
हजुर, पूर्वाधार खडा भए पनि अस्पतालमा को स्तर उन्नति गरे पनि जबसम्म चिकित्सक छैनन् बिरामी अस्पतालमा भर्ना मात्रै भएर यसले कुनै किसिमको अपेक्षा गर्न सकिँदैन। करारमै भए पनि चिकित्सकहरू प्रक्रियालाई अलिक प्रभावकारी बनाउनलाई के कस्ता कठिनाइहरू भोगिरहनु भएको छ यहाँहरूले?
होइन, अहिले हामीसँग करारमा जनशक्ति नभएकै अवस्था पनि होइन। हामीले सेती, महाकाली र टिकापुरमा हामीसँग अहिले करारमा चिकित्सकहरू छन् र काम गरिरहनु भएको छ। पहाडतिर पनि हामीसँग यो स्कलरसिपको छात्रवृत्तिको सेवा करारका मान्छे अहिले डाक्टर साहब हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ। र हामी यो वर्षभित्रै कि यो महिनाभित्रै हामी पहाडका सबै अस्पतालहरूमा आइसियु सञ्चालन गर्ने गरिकन हामी त्यो तयारीमा छौँ। हामीले सबै अस्पतालको डाक्टर, एकजना डाक्टर र एकजना नर्सिङ स्टाफलाई आइसियु सञ्चालनको बेसिक तालिम पनि दिइसकेका छौँ। त्यहाँ आइसियु लगायत भेन्टिलेटरहरूको सेटिङको काम भइरहेछ र हामी यो महिनाभित्रै त्यसलाई सञ्चालन गर्ने गरी अगाडि बढाएका छौँ। हामीले यो महिना भन्दा पनि हामी धेरै ठाउँमा अहिले अक्सिजन प्लान्टहरू हाम्रो सेटिङ भइसकेको अवस्था हो। हामीले एक दुई ठाउँमा मात्रै केही प्राविधिक कारणले अलिक ढिलो भएको छ, त्यो पनि यो महिनाभित्र वा अर्को महिनाको पहिलो हप्ताभित्र सम्पन्न भइसक्छ। त्यसो हुनाले हामीले अहिले एकदमै चाहिँ मतलब त्यो डक्टरको वा चिकित्सकको दरबन्दी अभावै भएको अवस्था होइन। अहिले हाम्रो पहाडतिरको पनि सबै अस्पतालमा कम्तीमा 4-5 जना भन्दा
यहाँ त जस्तो प्रदेश राजधानी धनगढी नै धाउनुपर्ने अवस्था छ, बिरामीहरू अस्पतालमा हुनुहुन्छ, गुनासो त्यस्तो छ।
को सङ्ख्यामा डाक्टरहरू हुनुहुन्छ।
तपाईँ चाहिँ कुनै किसिमको छैन चिकित्सकको अभाव भन्दै गर्दाखेरि पर्याप्त रूपमा यहाँहरूले निरीक्षण गर्न, अनुभव गर्न कहीँ कतै कमजोरी गर्नुभएको त होइन?
यो मेरो नेट नै राम्रोसँग नभएका कारणले मैले हजुरको भन्दा धेरै कुराहरू सुन्न सकिरहेको छैन, बुझ्न सकिरहेको छैन।
हजुर, जस्तो मन्त्रीज्यू यहाँले भन्नुभयो चिकित्सकहरूको जे जस्तो समस्या छ त्यसको सम्बोधनको लागि काम भइरहेछ, करारमा पनि यहाँहरूले पर्याप्त मात्रामा चिकित्सकहरू राखेरै उपचार गराइरहेका छौँ भन्दै गर्दा त्यहाँ गएका बिरामीहरूले भने हामीले स्वास्थ्य उपचार पाएनौँ, यदि उपचार चाहिएको भने हामीलाई प्रदेश राजधानी धनगढी नै धाउनुपर्ने स्थिति छ भनेर गुनासो गर्नुपर्ने स्थिति किन आयो?
त्यसो हुनाले मैले के
यहाँहरूले पर्याप्त मात्रामा अनुगमन नगर्नु भएको हो कि केही कमी कमजोरी भएको हो कि त्यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, विगतमा हामीले कोरोनालाई बढी केन्द्रित भयौँ र विगतमा अरू ठाउँमा कोरोनाको उपचार गर्ने अवस्था थिएन। त्यसो हुनाले हाम्रा अस्पतालहरू पनि कोरोनाको उपचारका लागि हामीले त्यहाँको अन्य चाहिँ मतलब उपचारहरूलाई, नन कोभिडहरूलाई केही समय उपचार गर्न सकेनौँ। तर पछिल्लो बेला अहिले एकदमै यो चिकित्सकहरूको अभावै रहेको अवस्था पनि आएको छैन र धेरै मलाई लाग्छ हामी विभिन्न ढङ्गले अस्पतालहरूको अवस्था के हो भन्ने कुरालाई मसिनोसँग हेरिरहेको अवस्था हो। हामी डे टु डे नभए पनि कुनै न कुनै रूपमा अस्पतालमा के काम भइरहेछ, त्यहाँको समस्या के हो, त्यसलाई व्यवस्थापन गर्न, हल गर्न के गर्नुपर्छ भन्ने कुरामा मन्त्रालय अझ अत्यन्त सजग भएर अगाडि बढेको छ। तर पनि अब उहाँहरूले खोजे जस्तो सबैतिर विशेषज्ञ सेवा उपलब्ध गराउन सकेका छैनौँ। तैपनि हामीले चिकित्सक सेवालाई सबै जिल्लामा, मैले अघि पनि भने, 4-5 जनाभन्दा बढी डाक्टरहरू अहिले सबै जिल्लामा कार्यरत छन्। डाक्टरै नभएको अवस्था पनि छैन र त्यहाँको सेवालाई व्यवस्थित गर्ने कुरामा हामीले उहाँहरूसँग बेला मौकामा समन्वय गरिरहेछौँ। हामी सबै कुराको निगरानीमा चाहिँ छौँ। तर पनि अब केही गुनासो आएको छ, त्यसलाई पनि कसरी हल गर्न सकिन्छ फेरि थप हामी छलफल गर्न तयार छौँ।
हजुर मन्त्रीज्यू, हामी तपाईँसँग फेरि पनि केही बेरमा जोडिनेछौँ। हामीसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का। उहाँसँग हामीले प्रदेश स्तरमै स्वास्थ्य सेवामा जे जस्ता समस्याहरू देखिरहेको छ, सरकार कहाँ चुकिरहेको छ, किन यस्ता गुनासोहरू बारम्बार दोहोरिन्छ, यिनै प्रसङ्गमा रहेर इस्यु अफ the डेमा चर्चा गरिरहेका छौँ। एकैछिनको ब्रेकपछि आउनेछौँ। इस्यु अफ the डेमा छौँ। इस्यु अफ the डेमा फेरि पनि स्वागत गर्न चाहन्छु र विशेष गरी आज हामीले स्वास्थ्य सेवाको विषयलाई जोडिरहेका छौँ र सुदूरपश्चिम प्रदेशमा चिकित्सक अभाव देखिएको छ। सुदूरपश्चिम प्रदेशका अस्पतालहरूमा चिकित्सक अभाव हुँदै गर्दा त्यहाँको प्रदेश सरकारले कसरी काम गरिरहेको छ, यिनै विषयलाई हामीले केलाउने प्रयास गरिरहेका छौँ। हुन त अस्पतालमा कति चिकित्सक छन्, कति दरबन्दी खाली छ, त्यसको तथ्याङ्क पनि मन्त्रालयसँग छैन भनिएको छ र यस्तो स्थितिमा मन्त्रालय भने लोकसेवा आयोगबाट जसरी काम गर्नु हो, त्यो काममा ढिला सुस्ती भएकै कारणले गर्दाखेरि पनि जुन रूपमा चिकित्सकको दरबन्दी छ त्यो दरबन्दी अनुसार चिकित्सक पठाउन नसकिएको भन्ने अभिव्यक्ति दिइरहेको छ। तर करारमा चिकित्सकहरू नियुक्ति गरेरै भए पनि स्वास्थ्य सेवाका समस्याहरूलाई समाधान गर्ने प्रयास गरिरहेको अभिव्यक्ति पनि यसअघि हामीले कुराकानी गर्ने क्रममा सामाजिक विकास मन्त्री लालबहादुर खड्काले आफ्नो अभिव्यक्ति दिनुभएको छ। तर यति भन्दै गर्दा पनि स्वास्थ्य सुविधा सेवाबाट त्यहाँका स्थानीयहरू वञ्चित रहेको अवस्था छ। प्रदेश स्तरमै स्वास्थ्य सेवा नपाउँदा अन्य प्रदेशमा उपचारको लागि धाउनुपर्ने, त्यस्तै गरी यदि अब कुनै किसिमका जटिल बिरामी भएको खण्डमा बाहिरै गएर उपचार गर्नुपर्ने स्थिति आउँदै गर्दा पनि त्यसले पनि थप परिस्थितिहरू जटिलताहरू निम्त्याइरहेको विषयलाई हामीले केलाउने प्रयास गरिरहेका छौँ। र हामीले यसअघि त्यहाँको समग्र अवस्था के छ, प्रदेश अन्तर्गत रहेका 9वटै जिल्लाहरूमा कसरी स्वास्थ्य सेवाहरू त्यहाँका स्थानीयले पाइरहेका छन्, त्यहाँका अस्पतालहरूले कसरी उपचार सेवा दिइरहेका छन् भन्ने विषयमा पनि एक सामग्री यहाँहरूमा आज प्रस्तुत गरेका थियौँ। फेरि पनि हामी कुराकानीको क्रमलाई नै अगाडि बढाउँछौँ। इस्यु अफ the डेमा हामीले सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा फेरि पनि जोडिनु भएको छ। मन्त्रीज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।
हामीले चर्चा गरिरहेका थियौँ, विशेष गरी यहाँले भन्नुभयो करारमै कर्मचारी चिकित्सक नियुक्त गरेर पनि हामीले त्यहाँका स्थानीयलाई स्वास्थ्य सेवा पुर्याउने प्रयास गरिरहेका छौँ भन्दै गर्दाखेरि कति चिकित्सक चाहिन्छ, त्यहाँ कतिको समस्या छ भन्ने कुरा मन्त्रालयले त्यसको तथ्याङ्क राखेको छैन भन्ने जनगुनासो पनि सुनियो। वास्तवमा त्यो के हो मन्त्रीज्यू?
होइन, मसँग मन्त्रालयसँग तथ्याङ्क नहुने कुरा भएन, तथ्याङ्क छ। अब मैले बिहान पनि तपाईँसँग फोनमै सम्पर्क हुँदा पनि डिटेल केमा कुरा गर्ने भन्ने भइदिए भए मैले सबै तथ्याङ्क दिन्थेँ। अनि अहिले अब अफिसभन्दा पनि अब ढिलो भइसकेका छौँ। त्यसो हुनाले मन्त्रालयसँग तथ्याङ्क नभए पनि होइन, मन्त्रालयले बेला बेलामा मन्त्रालय र सबै अस्पतालसँग समन्वय गरेर अस्पतालहरूले त्यो विज्ञापन नखोले अवस्था पनि होइन। तर यता अहिले यो छात्रवृत्तिको करार डाक्टरहरू बाहेक अरूलाई हामी यहाँ धेरै खालको इन्सेन्टिभहरू अरू सुविधा दिएर पनि टिकाउन नसकेको अवस्था चाहिँ हो। त्यसलाई पनि फेरि नयाँ ढङ्गले कसरी जान सकिन्छ भनेर हामी यो छलफलकै क्रममा छौँ। एउटा टिमले त्यो काम हेर्दैछ। त्यसो हुँदा मन्त्रालय सबै अस्पतालहरूको अवस्था के हो, त्यहाँको जनशक्ति के हो, त्यहाँको विशेषज्ञ डाक्टर लगायतका अरूको अवस्था के हो भन्ने सबै डाटा त छ हामीसँग। तर त्यो हुँदाहुँदै पनि हामी जे खालको हामीलाई आवश्यकता हो, जे खालको पदहरू हो, त्यो पदपूर्ति गर्न नसकेको अवस्था चाहिँ हो। तर हामीले अहिले सकभर पहाडी जिल्लामा पनि अब यो नियमित अरू स्वास्थ्यका समस्याहरू छन्, त्यसमा पनि अब अहिले कोभिडको प्रभाव फेरि बढेको छ। त्यसकारण यो दुइटै कुरालाई ध्यान दिएर हामीले त्यहाँ न्यूनतम 4-5 जना पनि चिकित्सकहरू राखेर सेवा उपलब्ध गराउने गरिकन हामी अगाडि बढेका छौँ र हामीले त्यो सेवालाई विस्तार
यहाँ म यहाँनिर रोक्न चाहेँ मन्त्रीज्यू, जस्तो हरेक कुरामा ढिला सुस्ती हुने, स्वास्थ्य जस्तो विषयमा ढिला सुस्ती हुनु भनेको ज्यान जाने स्थिति पनि यसले जोखिम पनि ल्याउन सक्छ। यसलाई मध्यनजर गर्दा गर्दै पनि त्यहाँका रहेका आम नेपाली जनताहरू, तपाईँका त्यहाँका मतदाताहरू भनौँ, त्यहाँका स्थानीयहरूको उहाँहरू स्वास्थ्य सेवाबाट टाढा हुँदै गर्दा प्रभावकारी स्वास्थ्य सेवा नपाउँदा यो विषयले यहाँहरूलाई कतिको पिरोल छ?
होइन पिरोल्या छ। हामीले बेला बेला विज्ञापन पनि खोलेका छौँ। मलाई लाग्छ 1-2 हप्ता अगाडि मात्रै टिकापुरबाट हामीले 5 जना एमबिबिएस डाक्टरको लागि विज्ञापन खोलेका थियौँ। मैले त्यो पुरानो 1-2 जना काम गरिरहेको बाहेक अरू कसैले पनि त्यहाँ दरखास्त दिएन भन्ने सुने। अनि सेतीले पनि विशेषज्ञ डाक्टरको बेला बेलामा खोलिरहन्छ, तर हामीलाई आवश्यक हुने विशेषज्ञ सेवाको डाक्टरहरूले आवेदन नदिने खालको समस्या छ। त्यसले हामीलाई स्वाभाविक रूपमा पिरोलेको छ। हामी प्रयत्न गरिरहेछौँ। हामीले त्यही कारणले अरू खालका इनिसिएटिभहरू दिएर, अरू खालका सुविधाहरू दिएर भए पनि हामीले यहाँ विशेषज्ञ सेवा पुर्याउनु पर्छ भन्ने कुरामा त हामी लागिरहेछौँ। तर पनि त्यो सबै हुँदाहुँदै पनि अहिले किन किन सुदूरपश्चिममा डाक्टरहरूको, चिकित्सकहरूको, स्वास्थ्यका अन्य विज्ञहरूको आकर्षण नभएको अवस्था हो र त्यो खालको समस्या चाहिँ छ। यो समस्या हामीले पनि बुझेका छौँ, महसुस गरेका छौँ।
र हामी प्रयत्नमा छौँ, फेरि प्रयत्न नगरेको विषय होइन।
हजुर, अर्को मुख्य समस्या भनेको जस्तो अहिले कोभिडको महामारी छ, ओमिक्रोनको सङ्क्रमणको जोखिम पनि छ, भारतमा यसले भयावह स्थिति लिइसकेपछि सुदूरपश्चिम प्रदेश पनि यो विषयबाट टाढा रहन सक्दैन, अछुतो रहन सक्दैन। अब यो प्रकोपबाट टाढा रहोस् त्यहाँका स्थानीयहरू, त्यहाँका जनताहरूलाई यो अवस्थाबाट पार पाउनको लागि भोलिको जस्तो फेरि कोभिडको महामारीले ज्यान जाने स्थिति नहोस् भन्नको लागि या प्रदेश स्तरमा यहाँहरूको तयारी के छ मन्त्रीज्यू?
हजुर, हामीले सीमा खास गरिकन दुईटा ठुला सीमा नाकाहरू छन् हामीसँग, एउटा कैलाली को त्रिनगर र डोके बजार सीमा नाका, अर्को गड्डाचौकी सीमा नाका कञ्चनपुरको। त्यहाँ हामीले हेल्थ डेस्कलाई व्यवस्थित गरेका छौँ। हामी त्यहाँ आउने मान्छे जाने मान्छेको पनि रेकर्ड व्यवस्थित गर्दैछौँ। तर खास गरिकन इन्डिया भारतबाट आउने मान्छेको हामी सबैको स्वास्थ्य परीक्षण गरिरहेका छौँ, एन्टिजन चेक गर्छौँ, पोजिटिभ देखिएकोलाई सिधै हस्पिटल पठाउँछौँ र त्यहाँबाट उहाँहरूको PCR test गरेर केन्द्रीय ल्याबमा पठाउने र उहाँहरूको चाहिँ उपचारमा उहाँहरूको स्वास्थ्य परीक्षणदेखि लिएर अन्य उपचारका काममा लागिरहेछौँ। त्यो सँगै हामीले त्यहाँबाट आउने मान्छे जसले एउटा मात्रै भ्याक्सिन लिएको छ भने कुन खालको भ्याक्सिन लिएको हो त्यो अनुसारको दोस्रो मिति समय पुगेको छ भने भ्याक्सिन दिने, एउटा पनि भ्याक्सिन नलिएको छ भने हामीले त्यही सीमामा कोरोना विरुद्धको भ्याक्सिन दिने गरिकन हामीले अत्यन्त त्यहाँ सीमा क्षेत्रलाई स्वास्थ्यका हिसाबले सजग बनाएर हामीले त्यहाँ राखेको अवस्था छ। हामी दुवैतिर हामीसँग यता कैलालीतिर दुईवटा एम्बुलेन्स छ, उता गड्डाचौकीतिर एउटा एम्बुलेन्स छ। हामी अत्यन्त मसिनोसँग त्यहाँ निगरानी गरिरहेको अवस्था हो। त्यो सँगसँगै हामीले अहिले महाकालीमा 100 बेड कोरोनाका लागि छुट्टै अस्पताल बनाएका छौँ। त्यहाँ 15वटा आइसियु अब 1-2 दिनभित्रै सञ्चालन हुने अवस्थामा छ। त्यस्तै सेतीमा हामीले 100वटा बेड आइसियु यो कोरोनाका लागि छुट्टै चाहिँ मतलब बनाएका छौँ। त्यहाँ 18वटा आइसियु सञ्चालनको तयारीमा छ। टिकापुरमा 15वटा आइसियु 50 बेड र 15वटा आइसियु सञ्चालनमा आइसकेको छ। हामीले सबै अस्पतालहरूमा सुदूरपश्चिमका अक्सिजन प्लान्टहरू व्यवस्थित गरिसकेका छौँ, जडान गरिसकेका छौँ। डोटीमा अलिकति प्राविधिक कारणले त्यो अछामको जोडिसकेपछि त्यहाँ जोड्ने हुनाले सामान सबै आइसकेको छ, त्यो जोड्न बाँकी छ, त्यसलाई सेटअप गर्न बाँकी छ। हामीले पहाडका पनि सबै अस्पतालमा कम्तीमा 10 बेड अलगै यो कोरोनाका लागि छुट्टै राख्ने, त्यहाँ आइसियु सञ्चालन गर्ने गरिकन त्यो तयारीमा छौँ। त्यो अक्सिजन पाइपलाइनदेखि लिएर सबै कुराहरू व्यवस्थित गरेका छौँ। र त्यो सँगै हामीले 2 महिना अगाडि, दुई महिनाभन्दा पनि अलि धेरै अगाडि हामीले नेपालगञ्ज मेडिकल कलेजसँग सम्झौता गरेर 10 जना डाक्टर, 10 जना नर्सिङ स्टाफ, 20 जनालाई आइसियु तालिम दिएका छौँ। ती सब अब सबै पहाडका अस्पतालहरूमा पनि आइसियु सञ्चालन गर्ने गरिकन हामी अगाडि बढेका छौँ।
हजुर
त्यो सँगै विगतमा हामीसँग डायलिसिस गर्ने सेतीमा मात्रै डायलिसिस मेसिनहरू थिए। त्यो हुनाले कोरोना र नन कोरोनालाई यो उपचार गर्नै गाह्रो भइरहेको अवस्था थियो। त्यस कारण हामीले अहिले 10वटा केही दिनभित्रै अब तयारी अवस्थामा रहन्छ। 10वटा सेतीमा, 5वटा महाकालीमा र 3टा टिकापुरमा डायलिसिस मेसिनहरू थप्दैछौँ र त्यसलाई कोभिड र नन कोभिड गरेर त्यसलाई व्यवस्थापन गर्ने गरिकन अगाडि बढेका छौँ। त्यो सँगै हामीसँग दुईटा ठुला होल्डिङ सेन्टरहरू नेपाल सरकारले नेपाली सेना मातहतमा बनाइरहेको अवस्था छ। त्यहाँ पनि हामीले केही दिन अगाडि 2-3 हप्तै अगाडि कम्तीमा हामीलाई 300 बेड र 300 बेड गरेर 600 बेड त तयारी अवस्थामा राख्नका लागि भनेका छौँ र उहाँहरूले त्यो तयारी गरिसक्नु भएको खबर पनि मैले पाएको छु। त्यो हुनाले हामी हाम्रो क्षमता, हामीसँग जे खालको चाहिँ मतलब साधन स्रोत छ त्यो अनुसारको तयारीमा हामी रहेका छौँ। हामीले अर्को एउटा अस्पताल छ हामीसँग, आयुर्वेद अस्पताल, प्रदेश आयुर्वेद अस्पताल, त्यसलाई पनि हामी तयारी अवस्थामा राखेका छौँ र यदि चाहिँ मलाई हामीसँग बढी मान्छेको उपचार गर्नुपर्ने स्थिति भयो भने त्यहाँ पनि हामी 100-150 बेडहरू राख्न सक्ने अवस्थामा छौँ।
हजुर,
त्यो खालले
यहाँले भन्नुभयो पूर्व तयारीमा यहाँहरूले सशक्त रूपमा अगाडि बढेको भनेर यसरी अभिव्यक्ति दिँदै गर्दाखेरि जनगुनासोहरू पनि आइरहन्छन् मन्त्रीज्यू। अब यो हिसाबले अब कोभिडको कुनै किसिमको जोखिम महामारी आयो भने त्यसमा ढुक्क रूपमा त्यहाँका स्थानीयहरूले, त्यहाँका सुदूरपश्चिमवासीहरूले उपचार पाउँछन् भन्ने कुरामा यहाँ विश्वस्त गराउन चाहनुहुन्छ।
होइन, अब भोलि ठुलो रूप आयो भन्दा हाम्रो क्षमताले कति धान्छ भन्ने विषय हो। तर हामीले अहिले सबैभन्दा बढी खोपमा जोड गरेका छौँ र अभियानका रूपमा खोप सञ्चालनमा हामी गइरहेका छौँ।
तर पनि समस्या के हो भने अहिले पनि पहाडको विकट पहाडी क्षेत्रको ग्रामीण इलाकामा खोप लाउन मान्छे नआइदिने खालको पनि समस्या छ। अब त्यसलाई सरकारी संयन्त्रले मात्रै कति चाहिँ मतलब उसमा ल्याउन सक्ने भन्ने अहिले एउटा गम्भीर प्रश्न पनि उठिरहेको छ। त्यसो हुनाले हामीले हिजो मात्रै पनि सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राज्य मन्त्री भवानी खापुङ आउनुभएको थियो, मान्य भवानी खापुङ, उहाँसँग पनि बसेर हामीले छलफल गऱ्यौँ र अहिले जुन खालले ग्रामीण भेगमा रहेका सबैले खोप लाउने गरिकन कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि
त्यो चेतनाको अभावले हो अथवा के कारणले खोप लगाउन नमानेको स्थिति हो त्यहाँ?
मलाई कहीँ कहीँ त चेतनाकै अभाव पनि देखिया छ। हाम्रो स्वास्थ्यकर्मी गएर धेरै खालको चाहिँ मलाई अनुरोध गर्दा पनि प्रयत्न गर्दा पनि खोप नलागेको अवस्था हो। त्यसो हुनाले हामी भोलि मात्रै त्यहाँको स्थानीय तहका जनप्रतिनिधिहरूसँग भर्चुअल मिटिङ गर्दैछौँ र उहाँहरूले त्यो खोपका लागि एक खालको एवारनेस का लागि उहाँहरूसँग अनुरोध गरिरहेका छौँ र हामी अरू सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज सबैसँग पनि अनुरोध गरिरहेका छौँ। हामीसँग खोपको पर्याप्तता छ, हाम्रो स्वास्थ्यकर्मी 24 घन्टा तयार छ, तर त्यो खोपका लागि सहजीकरण गरिदिनका लागि हामीले त्यो खालको अपिल गर्न गइरहेका छौँ।
हजुर, यो पनि बताइदिनुहोस् मन्त्रीज्यू, कति प्रतिशत त्यहाँका भनौँ सुदूरपश्चिमवासीले चाहिँ खोप लगाइसकेको अवस्था हो त्यसो भए?
हामी 60% हिजो मात्रै 2 दिन अगाडिको अपडेट हिजो बिहान मात्रै हामीले छलफल गर्दा 60% भन्दा अगाडि छ भन्ने थियो, तर धेरै डाटाहरू पछि हामीले जिल्लाका स्वास्थ्य कार्यालयका प्रमुखहरूसँग समन्वय गर्दा पछिल्लो केही डाटाहरू अपडेट नभएर यो हामी अलिकति कम देखिएको हो, तर हामी त्योभन्दा अझ धेरै छ, त्यो सायद आज भोलिमै अपडेट हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण हामी खोपमा अत्यन्त अभियानकै रूपमा जान खोजिरहेछौँ। तर पनि हाम्रो एउटा त यहाँ सुदूरपश्चिमको समस्या के हो भने मान्छे सिजनल खेतीमा यहाँ घरको खेतीबारीको काम सकेपछि 2-3 महिनालाई सिजनल ढङ्गले भारततिर काम गर्न जाने हुँदा अहिले ठुलो सङ्ख्यामा मान्छेहरू यता छैनन्, त्यसले पनि एक खालको समस्या रह्यो। र अर्को यहाँका मान्छेहरू धेरै अब विद्यार्थीहरू ठुलो सङ्ख्यामा पहिलो खोप यता लगाए, दोस्रो खोप त्यसपछि काठमाडौँतिर अन्यतिर चाहिँ मतलब पढाइ लगायतका अरू कामले व्यवसायमा गएका कारणले पनि हामी जे तथ्याङ्क छ त्यो तथ्याङ्कभन्दा अहिलेको उपस्थिति यहीँ रहेको जनसङ्ख्याको ऊ कमी छ भन्ने खालको पनि चाहिँ कुराहरू आइरहेछ, हामी त्यसलाई पनि हेर्दैछौँ। त्यसो हुनाले हामी केमा त हामीले हेर्दाखेरि यो जनचेतनाको कमी, अब गाउँतिर मान्छे बसेको छ, सहरतिर कुनै खालको उसको आवत जावतदेखि लिएर घुलमिल छैन, त्यसो हुनाले कोरोनाको धेरै चाहिँ मतलब यो मिडियासँग पनि जोडिएको छैन, त्यसो हुनाले कोरोनाका विषयमा धेरै जानकारी नपाएर पनि केही प्रतिशत त्यो हो। अर्को भनेको हाम्रा ठुलो सङ्ख्यामा मान्छे अहिले पनि दैनिक 3-4 हजार मान्छेहरू भारततिर जान्छन्, त्यसकारण पनि हाम्रो यता तथ्याङ्कमा हुने तर ती मान्छे यहाँ उपस्थित नहुने अन्यत्र गएका कारणले पनि हामी लक्ष्यसम्म पुग्न नसकिरहेको छौँ।
मन्त्रीज्यू, हामी अब अन्त्यमा छौँ। जस्तो देश सङ्घीयतामा गइसकेपछि सङ्घीय राजधानी धाउनु पर्दैन, गाउँ गाउँमा नै सिंहदरबार पुग्छ भन्ने जुन नारा थियो त्यो व्यवहारिक रूपमा कार्यान्वयन गर्नलाई केही समस्या भएको पनि देखिन्छ, केही सुधार भएको हो या होइन, कतिको आश्वस्त पार्न चाहनुहुन्छ तपाईँ?
हजुर, होइन, अहिले अब हिजो सदरमुकाममा हुने धेरै कामहरू अहिले स्थानीय पालिकामा हुन्छ। स्थानीय हिजो गाविसहरूमा स्थानीय निकायको चाहिँ सदरमुकाममा हुने कामहरू अहिले वडामा भइरहेको अवस्था छ। त्यसो हुनाले हिजोको तुलनामा धेरै राज्यको सेवा सुविधा, जनताले पाउने सेवा सुविधाहरू वडामै पाइरहेको अवस्था हो। त्यसकारण धेरै सुधार भएको छ, तर हाम्रो अपेक्षा अलिक बढी थियो, त्यो अपेक्षा अनुसार अहिले पनि सरकार जान नसकेको छ। त्यसकारण केही जनगुनासोहरू पनि छन्, तर पनि हिजो जुन खालको मान्छेले सदरमुकाम पुग्नै पर्ने कुनै पनि सानो कामका लागि वा राजधानी पुग्नै पर्ने अवस्था थियो, त्यो अहिले धेरै घट्या छ। अहिले धेरै कुराहरू प्रदेशमै हल हुन्छ, त्योभन्दा अझ धेरै कुराहरू जुन जिल्ला सदरमुकाममा जानु पर्थ्यो मान्छेले त्यो स्थानीय पालिकाको सदरमुकाममै हल हुन्छ। र अहिले जुन हिजोका स्थानीय निकायमा पाउने सुविधा त अहिले वडा तहमा पाइरहेको अवस्था हो। त्यसकारण अब जनताको अपेक्षा अलि धेरै छ, तर पनि हिजोको तुलनामा त अहिले धेरै खालको सुधार भएको अवस्था हो।
हजुर, हस्, यो समय र साथको लागि, जानकारीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद हजुर। हस् हस्।
यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का। सुदूरपश्चिम प्रदेशमा चिकित्सकको दरबन्दी लगायत स्वास्थ्य सेवामा जुन रूपमा पहुँच हुनुपर्ने हो त्यहाँका स्थानीयको त्यो पहुँच पुगेको छैन, चिकित्सकको अभावमा उपचार पाएको छैन भन्ने गुनासो जनस्तरबाट आउँदै गर्दा प्रदेश सरकारले के काम गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने विषयलाई नै आजको इस्यु अफ the डेमा हामीले थप चर्चा गरेका थियौँ। अहिलेलाई यति नै, बिदा पाउँ, नमस्ते।